त्यो सेङ्गा लामाको सेङ्गा साइलाको घरमा बसेदेखि नै बाबा हामी यता
कसको घरमा?
सेङ्गा साइलाको घरमा बस्दै थियौँ नि हामी त्यति बेला, होइन? त्यहाँदेखि हामी यता स्कुलमा बस्यौँ नि, स्कुल छेउको क्वार्टरमा बस्यौँ नि हामी, क्वार्टरमा बस्यौँ
हो।
त्यहाँनिर। त्यति बेला त्यसको ठिक तलतिर ग्राउन्डको छेउमा ठुलो स्कुल तलै बनिँदै थियो नि त्यति बेला। त्यो त कम्प्लिट त भएको थिएन त्यहाँनिर, होइन? अनि बाबाहरूको नि त्यति बेला त्यो स्कुलमा नि स्टाफहरू कतिजना थियो?
स्टाफहरू?
हजुर,
हामीहरू 6 जना थियौँ जस्तो।
6जना है। नाम आउँछ बाबा भन्नु? नाम थाहा छैन होला है। जिटी सर एकजना है, GT sir, PB sir,
छैन। त्यो एसके सर चाहिँ थियो।
SK sir, PB sir हो, जिटी सर हो,
अन्त पिबी सर भयो।
ठटाल सर हो,
अन्त टिबेटनको टिबेटन सर पनि थियो।
लबेला लबेला होइन, टिप्टेन सर लबेला हो। हामीलाई पनि पढायो नि अलिअलि,
त्यो सरले
अलिअलि पढायो नि। टिप्टेन सर हुनुहुन्थ्यो। च्याक्से अलिकति सिकुटी परेको अल्गो है, गोरो टाइपको थियो नि है। थाहा छ नि मलाई, गोरो टाइपको थियो। ठटाल सर पनि हुनुहुन्थ्यो त्यहाँ, ठटाल ठटाल कमला गुरुआमा नि हुनुहुन्थ्यो।
पछि मऱ्यो। कमल गुरुआमा हो। जिटी सर।
जिटी सर हो।
जिटी सर उता बरुको हेडमास्टरहरूको त्यहाँ कमला गुरुआमा पछि छोडेर उता के हुँदाखेरि एकजना भेल डक्टरसँग बिहे भएको थियो।
बिहे भएको थियो है।
अन्त गौतम भन्ने भेल बाबु भेल डक्टरसँग बिहे भएको पछि छोडेर आसनसँग गयो भन्दै थियो त्यो कुरा।
पछाडि पछाडि
आसनसँग उता नाम्चीपट्टि बस्छ।
नाम्चीपट्टि गुरुआमा त एकजना मात्रै हुनुहुन्थ्यो त्यति बेला है। सर
यस्तो अब गुरुआमा बाबुसँग रोजेको थियो, त्यसो के हो?
भनेपछि सरहरू स्टाफहरू चाहिँ मोटामोटी 6जना।
6जना।
बाबा फेरि बाल्यकालको कुरा गरौँ न ल, फेरि बाल्यकालको कुरा गरौँ न ल।
ल।
हाम्रो बाजेले नि, बाबाको बाबाले नि कतिको माया गर्नुहुन्थ्यो बाबालाई?
कति नि अब तपाईँ भन्दाखेरि त कुरो त कडाकडी नै हो।
कडाकडी नै हो।
अब म चाहिँ अब त्यहाँलाई घरमा नबस्ने मान्छे, कता कता गइकन अब एकदम सुर्ता गर्नुहुन्थ्यो अरे कि। त्यो मलाई सुर्ता गरेर सम्झेपछि रातभरि सुत्दैन थियो त्यस्तो।
ए सुर्ता गर्थ्यो जेठा छोरा भनेर होला नि त, होइन? भनेपछि हामीले जान्दासम्म चाहिँ बाबालाई प्यारो गर्नुहुन्थ्यो बाजेले है। तक्दामा जाँदा नि नुनको ढुङ्ग्रो पनि बनाइदिएर पुर्याइदिएको थियो भन्दै हुनुहुन्थ्यो।
कहाँ जाँदा?
तक्दामा बस्दाखेरि नि नुनको ढुङ्ग्रोहरू क्या बाँसको बनाएर बनाउँछ नि, बाँसको हुन्छ नि त्यस्तोहरू क्या। कालिम्पोङ बस्नुभयो बाबा है?
कालेबुङ?
गुरुजीसँग बस्नुभयो नि, गुरुजीसँग क्या
पहिला गुरुजी लामा।
कति साल बस्नुभयो? कति साल?
त्यहाँ 4 महिना मात्रै बसेँ।
4 महिना मात्रै। 4 महिनामा गुरुजीसँग धेरै कुराहरू, धेरै ज्ञानहरू लिनुभयो होला बाबाले, हो? धेरै नि है।
बिहानै बिहानै।
सेवा पूजा सिक्नुभयो है। अरू
त्यहाँ बस्दाखेरि चाहिँ एउटा के चाहिँ सहेन भने निस्लत हुँदाखेरि पनि त्यहाँ आरतीमा चाहिँ देखाइ हुनु पर्थ्यो नि। अब त्यहाँ बिहान 3 बजीदेखि आरतीको मेलो हुन्थ्यो।
आरतीको मेलो हुन्थ्यो मन्दिरमा नि, यता बजारको मन्दिरमा कि उता बजारमै हो?
अन्त बजारपट्टिको बजारपट्टि। अन्त त्यहाँदेखि बेलुका त्यहाँदेखि त्यो आरतीको सबै मेलो गरिवरिकन त्यो बिहानको के के पुस्तिकाहरू निकालेको थियो नि गुरुले।
हो।
पाउँछु भनेर लाउँथ्यो, जम्मै पढ्नुपर्ने, नहेरिकन त होइन नि। अन्त त्यो सबै पढ्नुपर्ने। त्यहाँ मन्दिरमा बस्दाखेरि चाहिँ जस्तोसुकै होस्, ननुहाइकन पटक्कै नभए नुहाइगएकर अर्को लुगा फेरेर बस्नु पर्थ्यो त्यहाँ चाहिँ।
दिनै पछि नुहाउनु पर्थ्यो। त्यो त मन्दिरको नियमै हो नि, नियमै हो।
अनि एकखेप चाहिँ कस्तो ढुकुमा पऱ्यो भने यहाँ म आइकन पनि उहाँ जानु पऱ्यो भनेर आफ्नो ओढ्ने सफाइ लुगा लगाएर गइकन मन्दिर मुनितिर त्यो बेग्ला कैयाकोमा उठेर आयो। त्यहाँ राखेर मेरो झोला बिहान हौ त्यो लिएर जाउँ भन्दाखेरि झोला साटिएछ कि एकै खालको झोला एकजना दिदीको हो, झोला साटिएछ। अन्त गइकन लुगा तयारी पार्नु भनेको त ए ब्लाउज साडीहरू पनि निस्किन्छ भएन। फेरि त्यो दिदीले पनि यसो हेरेछ कि भरे मैले त्यहाँ उसको लुगा भएको झोला उता पुऱ्याउनु गइकन त्यो झोला लिएर त्यो दिदी पनि हाँस्दै थियो। ऊ पनि झुक्यो, म पनि झुकेँ झोलाले गर्दाखेरि।
झोलादेखि कति वर्षसम्म बस्नुभयो उहाँ गुरुजीसँग नि?
कहाँ?
गुरुजीसँग।
स्कुलमा त होइन।
गुरुजीसँग नि?
त्यो मन्दिरमा त 4 महिना मात्रै भयो।
4 महिना सिर्फ है? प्यारो गर्थ्यो होला है गुरुजीले है?
साह्रो पनि।
होइन, बाबालाई नि प्यारो गर्थ्यो गुरुजीले?
गर्थ्यो।
ए।
बिहान।
मर्निङ वाक नि कहाँसम्म?
बिहानै।